नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। संसदमा दर्ता भएको महाभियोग प्रस्ताव यथास्थितिमा राख्दै प्रधान न्यायाधीश सुशीला कार्कीलाई आजैका मितिबाट काममा फर्कन सर्वोच्च अदालतले विपक्षीका नाममा अन्तरिम आदेश जारी गरेको छ। नेपाली कंग्रेस र माओवादी केन्द्रका सांसदहरूले संसदमा महाभियोग प्रस्ताव दर्ता गरे लगत्तै निलम्बनमा परेकी कार्कीलाई सर्वोच्चको आदेशपछि काममा फर्कन बाटो खुलेको छ। न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले महाभियोग प्रस्ताव शक्ति पृथकीकरणको सिद्धान्त विपरीत रहेको भन्दै तत्काल अघि नबढाउन व्यवस्थापिका संसद सभामुख नेपाली कंग्रेस र माओवादी केन्द्र संसदीय दल तथा कायम मुकायम प्रधान न्यायाधीश गोपाल पराजुलीका नाममा अन्तरिम आदेश जारी गरेको हो। आदेशमा भनिएको छ, प्रधान न्यायाधीश कार्की विरुद्ध दर्ता भएको महाभियोग प्रस्तावमा सर्वोच्च अदालतमा विचाराधीन महानिरीक्षकको बढुवा सम्बन्धी मुद्दामा भएको फैसलालाई आधार मानी अन्य अभियोग लगाइएको देखिए पनि उल्लेख गरिए जस्तो आधारमा नआएको समेतबाट नेपालको संविधानको मर्म र भावना अनुकूल उक्त महाअभियोगको प्रस्ताव छैन भन्ने कुरा सुरु नजरमै देखिन आयो। आदेशमा थप भनिएको छ, सुविधा सन्तुलनको आधारमा यो निवेदन टुङ्गो नलागेसम्म संसदमा दर्ता भएको प्रस्ताव यथास्थितिमा राख्नुका साथै प्रधान न्यायाधीश कार्कीलाई यथावत रूपमै आज आफ्नो पदमा काम गर्न दिन दिलाउनु भनी विपक्षीका नाममा सर्वोच्च अदालत नियमावली 2049 को नियम 41 को 1 बमोजिम अन्तरिम आदेश जारी गरिएको छ। प्रधान न्यायाधीश कार्की विरुद्ध महाभियोगको प्रस्ताव संविधान विपरीत भएको जिकिर गर्दै अधिवक्ता कञ्चन कृष्ण नेउपाने र सुनिल रञ्जन सिंहले अस्ति बुधबार सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी एमाले सहितका दलहरूको असहमतिका बीच प्रधान न्यायाधीश सुशीला कार्की विरुद्धको महाअभियोग प्रस्ताव संसदमा प्रवेश गराइएको छ। यद्यपि गत साता मात्र सरकार छाडेको राप्रपा एमाले सहितको प्रतिपक्षी गठबन्धन नेपाल लोकतान्त्रिक फोरम लगायतको विरोधका बीच महाअभियोग प्रस्तावमाथिको छलफल भने सुरु हुन सकेन। विरोधमा रहेका दलहरूको नाराबाजीका बीच बिहान बसेको संसद बैठकमा सभामुख ओमछरी घरतीले आजै बस्ने दोस्रो बैठकमा महाअभियोगमाथि छलफलको समय निर्धारण गरे पनि बैठक कार्यसूचीमा प्रवेश गर्न सकेन। अपराह्नका लागि बोलाइएको बैठक सुरु भए लगत्तै एमाले सहितका दलहरूले बेल घेराउ गर्दै नाराबाजी गरेपछि सभामुख घरतीले बैठक आइतबारसम्मका लागि स्थगित गर्नुभयो। उनीहरूले महाअभियोग प्रस्तावकर्ता कंग्रेस सांसद मिन विश्वकर्मालाई अगाडि जानबाट रोकेका थिए। यसअघि बिहान 11 बजेपछि बसेको बैठकमा सभामुख घरतीले महाअभियोग प्रस्तावमाथि छलफलको समय आजैका लागि तोक्नु भएको थियो। आफूहरूको असहमतिका बीच बैठकमा महाअभियोग प्रस्तावलाई प्रवेश गराइएको भन्दै विपक्षमा रहेका दलहरूले बेल घेराउ गर्दै नाराबाजी गरेपछि बैठक दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको थियो। बिहान 10 बजेका लागि बोलाइएको बैठकमा नेपालको संविधान दोस्रो संशोधन विधेयक पारित गर्ने लगायत कार्यसूची राखिए पनि सभामुख घरतीले अन्य विषयलाई हटाउँदै महाअभियोग प्रस्तावलाई मात्र अघि बढाउन भन्नुभएको थियो। कार्की विरुद्ध नेपाली कंग्रेस र माओवादीका 249 जना सांसदले गत आइतबार संसद सचिवालयमा महाअभियोग प्रस्ताव दर्ता गराएका थिए। यसअघि सभामुख घरतीको पहलमा बिहान बसेको सत्ता साझेदार दल र एमाले बीचको बैठक भने निष्कर्षविहीन भएको थियो। कार्की विरुद्धको महाअभियोग प्रस्ताव छोटो समयमा टुङ्ग्याउन एमाले अघि सारेको दुईवटा विकल्प प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाले अस्वीकार गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधान न्यायाधीश सुशीला कार्की विरुद्धको महाअभियोग, संविधान संशोधन, स्थानीय तहको निर्वाचन लगायतका विषयमा छलफल गर्न राजपाका नेताहरूलाई बोलाउनु भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा अबको केही बेरमा छलफलका लागि बोलाउनु भएको राजपाका नेता मनिष कुमार सुमनले जानकारी दिनुभयो। दलहरूबीच प्रधान न्यायाधीश कार्की विरुद्धको महाअभियोगका विषयमा विवाद बढिरहेका बेला राजपाका नेतासँग छलफल गर्न लाग्नु भएको हो। राजपाले भने प्रधान न्यायाधीश सुशीला कार्की विरुद्धको महाअभियोगका विषयमा मौन बस्ने जनाउ दिएको छ। यसअघि संविधान संशोधनको विषयलाई बटम लाइन बनाएको राजपाले पहिलो चरणको स्थानीय तहको निर्वाचनमा भाग नलिने बताइसकेको छ। संघीय समाजवादी फोरमले स्थानीय तहको निर्वाचनमा भाग लिने भन्दै उम्मेदवारी मनोनयन दर्ता गरेपछि मधेस केन्द्रित दलबीच भएको सहमति विपरीत भएको भन्दै राजपा रुष्ट बनेको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।